यो न्युमरोलोजीको अथवा इनर्जीको कुरामा जाँदाखेरि हैन, सबै कुरालाई चाहिँ इनर्जीको रूपमा हेर्नुपर्छ भन्ने कुरा चाहिँ अब विज्ञानले पनि भन्छ हैन। खासमा हाम्रो शास्त्रले पनि त्यही नै भन्छ, हाम्रो वैदिक चाहिँ प्रिन्सिपलले, हाम्रो वैदिक थ्योरीले पनि त्यही नै भन्छ हेर्नुहोस् हैन। अझ वैदिक थ्योरीले के कुरा भन्छ भन्ने कुरामा त यो विज्ञान पुग्नलाई अलिकति बाँकी नै छ हेर्नुहोस् है। जहाँ विज्ञान सकिन्छ त्यहाँबाट मात्रै अध्यात्म सुरु हुन्छ भनेर त्यसै भनेको छैन हेर्नुहोस् हैन। हो, यो कुरा सही हो। यो हामीले चाहिँ नबुझेर यो के भन्छ जुन रूपले बुझ्नुपर्ने त्यसरी नबुझाएर चाहिँ यो गजाङगुजुङ बनाएर चाहिँ यो चिजहरू चाहिँ कमजोर भएकाहरू हुन् कुराहरू है। अब यो अल्बर्ट आइन्स्टाइनदेखि लिएर गएर होइन, यो निकोलस टेस्लादेखि लिएर गएर यो विज्ञानले पनि त्यही नै भन्छ, हरेक कुरालाई इनर्जीको रूपमा हेर होइन। कस्तो हुन्छ विज्ञानमा भन्दाखेरि तपाईँको कुनै चिजको आविष्कार गर्नु पर्यो, आविष्कार गर्नुभन्दा पहिला तपाईँलाई थ्योरी चाहिन्छ, बिना थ्योरी आविष्कार हुँदैन प्र्याक्टिकल कहिले नि है। थ्योरी हुनलाई पनि तपाईँको जस्तो उसले सोच्यो, कुनै वैज्ञानिकले म यस्तो चिज बनाउँछु भनेर सोच्यो, अब उसलाई त थ्योरीको चाहिँ पहिला के अरे कम्प्लिट ऊ चाहियो, थ्योरीले सपोर्ट गर्नु पर्यो नि यो चिज हुन्छ भनेर, अनि बल्ल ऊ प्र्याक्टिकलमा लाग्ने हो। हो, त्यो थ्योरीमा लाग्ने क्रममा यिनीहरूले के गर्छन् त भन्दाखेरि एउटा पास्ट हिस्ट्रीलाई हेर्छन्, एउटा यिनीहरूले वैज्ञानिक जुन डेभलपमेन्ट्स भयो यसैलाई नै हेर्छन्, विज्ञानले कुन कुन सिद्धान्त दिएको छ, के के गरेको छ, यसैलाई नै हेर्छन्। अब यसले नभ्याएपछि जब त्यो विज्ञानले भ्याउँदैन, विज्ञानको दायराभन्दा चाहिँ बाहिरको कुराहरूको चाहिँ जब चाहिँ इन्भेन्सन गर्नुपर्ने अवस्था आउँछ, त्यो बेलामा के गर्छन् भन्दाखेरि यिनीहरूले धर्मको कुरा हेर्छन् त्यो थ्योरीको सपोर्टको लागि, मेटाफोरिकल्ली उसको सोचेको कुरा चाहिँ राइट हो कि होइन भनेर चाहिँ नि, ट्रु हो कि होइन भनेर उसले चाहिँ त्यसको भेरिफाई गर्नलाई उसले के का आधार लिन्छ भन्दाखेरि फिलोसफिकल आधार लिन्छ। त्यसको लागि उसले चाहिँ धर्मको स्टोरीहरू हेर्छ, धर्मको प्रिन्सिपल हेर्छ, धर्मको दर्शन हेर्छ होइन। हो, यो धर्मको दर्शन हेर्दै गर्दाखेरि पनि अब यो पश्चिमा वैज्ञानिकहरूले हेर्ने भए त उनीहरूले आफ्नो धर्ममा हो होइन, यो ज्यादा क्रिस्चियन धर्ममा हो। अब क्रिस्चियन धर्मको भनेको हाम्रो हेरिकन क्रिस्चियन धर्म त यत्रो छ, हाम्रो धर्म समुद्र हो भनेदेखि क्रिस्चियन धर्म खहरे खोला जस्तो है। अब यही कुरा नै यो विज्ञानले प्रुफ गर्छ हेर्नुहोस् है। अनि त्यस पछाडि उनीहरू के गर्छन् त भन्दाखेरि उनीहरूको आफ्नो धर्ममा उसको लागि चाहिँ यो सपोर्टिभ कुरा नभेटिसके पछाडि अनि उनीहरू बाध्य भएर चाहिँ यो सनातन धर्ममा आएर, वैदिक विज्ञानमा आएर, वैदिक दर्शनमा आएर त्यहाँ पढेर उसले चाहिँ त्यो शास्त्रीय आधार अथवा चाहिँ यो मेटाफोरिकल्ली फिलोसफिकल्ली आधार चाहिँ डिक्लेयर गरेर अनि ऊ चाहिँ त्यो बनाउन लाग्छ हेर्नुहोस्। यो प्रोसेस हो, साइन्टिफिक प्रोसेस। यसको बारेमा चाहिँ इन्टरभ्यू दिएको भिडियोहरू तपाईँहरूले पाउनुहुन्छ युट्युबमा, स्वयं वैज्ञानिकहरूले भनेको कसरी एउटा वैज्ञानिकले काम गर्छ भनेर भन्दाखेरि उसले पुरै यो प्रोसेस बताएको कुरा छ है। त्यसले गर्दाखेरि हाम्रो यो शास्त्रमा विज्ञान पनि छ, सबै चिज छ है। अब यो हाम्रै शास्त्रको कुरा गरिरहेका छौँ अथवा हामी यो पूर्वीय दर्शन भन्छ नि, पूर्वीय दर्शनको कुरा गरिरहेका छौँ भने अब पूर्वीय दर्शनमा पनि होइन विभिन्न छन् नि त। चाइनिजहरूको एउटा प्रकारको छ होइन, इन्डियनको अर्को प्रकारको छ, हाम्रो नेपालीको अर्को प्रकारको छ होइन। अब यो फरक फरकलाई कसरी मान्ने, कुनलाई मान्ने, कुन के भन्ने पनि एउटा छ कन्फ्युजन होइन। तर अलमोस्ट जति पनि चाहिँ यस्ता चाहिँ ऊहरू जस्तो वेद यहीँ लेखेको हो, पुराण हाम्रै नेपालमा लेखेको हो हेर्नुहोस् है, उपनिषद धेरैका ग्रन्थहरू यहीँ हाम्रैमा चाहिँ लेखिएका हुन् है, यो हामीलाई थाहा छैन। त्यसले गर्दाखेरि हामीले चाहिँ यो के भन्छ यसलाई जोगाउन सकेनौँ। आजको दिनमा सबै कतिपय कुराहरू भारतले हाम्रो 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 भनिराखेकोमा 50-60% कुरा चाहिँ नि सबै हाम्रो कुरा उसले हाम्रो हो भनेर क्लेम गरिराखेको अवस्था छ हेर्नुहोस्। त्यो किन भन्दाखेरि हामीलाई थाहा छैन, हामीले महत्त्व दिएन, हामीले क्लेम गरेनौँ त अनि उसले गर्यो, किनभने उसले चाहिँ यसमा त यसलाई चाहिँ जोगाउँदाखेरि उ गर्दाखेरि उसले फाइदा देखाएको छ, फाइदा उसले लिइराखेको छ। हिजोको दिनमा पनि उसले त्यसै गरी लिएर चाहिँ हाम्रो धर्मलाई चाहिँ कमजोर बनाएको हो, हामीलाई कमजोर बनाएको हो हेर्नुहोस् है। तर यी सबै चिजको ऊ भनेको तपाईँको चाहिँ नि हाम्रो यो भूमि हो, नेपालको यो के अरे यो हामीले यो हिमालयन डिजिटल गुरुकुल अथवा वैदिक हिमालयन ऋषि ट्रेडिसन भनेर मैले त्यसै भनिराखेको छैन। यो हिमालको आफ्नै महत्त्व छ। भोलि वास्तु पढ्दाखेरि हामी यसको चाहिँ डेप्थमा जान्छौँ हेर्नुहोस् है। हिमाल भनेको आफै चाहिँ कसरी काम गर्छ, हिमालको खासमा रोल के हो होइन। अनि यो हिमालय नेपालमा भएको कारणले गर्दाखेरि चाहिँ होइन यो चिजहरू सबै कनेक्ट भएर आउँछन् तपाईँको है।
यसले बाहिरको उच्च फ्रिक्वेन्सीहरू तान्छ हिमालले, होइन। त्यसले गर्दाखेरि यो कुरा थाहा पाएर चाहिँ पहिलाका चाहिँ यो ऋषिमुनि साधुहरू सबै चाहिँ नेपालमै आएर चाहिँ ध्यान गर्नुहुन्थ्यो। यो त्यतिकै हजुरआमा ए हो र सुनेको भरमा आएको होइन, त्यो सबै उनीहरूलाई प्रोपरली थाहा भएर त्यसको बेसिसमा गरेको हो। त्यही भएर कुनै पनि चिज गर्दाखेरि आफूलाई 100% थाहा भएर गर्दाखेरि त्यो छुट्टै कन्फिडेन्ट हुन्छ र त्यसले काम गर्छ। थाहा नभइकन गर्दाखेरि त्यो कन्फ्युजन हुन्छ, भए पनि अनि त्यहाँ काम बिग्रिएर नहुने काम हुन्छ। यसले गर्दाखेरि हाम्रो ऋषिमुनिहरूले चाहिँ कसरी चाहिँ यो चिजहरू अचिभ गरे, होइन, अनि कसरी चाहिँ यो चिजहरू दिए, अनि यो चिजहरू कसरी चाहिँ यहाँ लोप भएर गयो, आज अवस्था के छ, यसलाई किन हामीले चाहिँ एउटा पुनर्जागरण गर्नुपर्ने अवस्था छ, होइन, यो गराउँदाखेरि हामीलाई के बेनिफिट हुन्छ भन्ने कुराहरूदेखि लिएर गएर यस्तो कुराहरूसँग हाम्रो चाहिँ खासमा चाहिँ कनेक्सन के हो भन्ने कुराहरू सबै कुराहरू नै हामीले चाहिँ डिटेलिङमा चाहिँ छर्लङ्ग हुने गरी चाहिँ पढ्छौँ यो कोर्सभरिमा है। त्यो पढ्ने आधार भनेको चाहिँ हामीले यो ध्रुव कन्सियसनेस भनेर एउटा बनाएको छौँ। अहिले म आज यसमा कुरा गर्दिनँ, होइन, यसरी गर्छौँ। अब यहाँ डिफ्रेन्ट डिफ्रेन्ट प्रकारको हाम्रो कोर्स सब्जेक्ट भनेको के हो? न्युमरोलोजी हो, वास्तु हो, एस्ट्रोलोजी हो। न्युमरोलोजी, वास्तु, एस्ट्रोलोजी तिनवटा सब्जेक्ट हाम्रो कोर्स सब्जेक्ट हो, होइन। स्वर विज्ञान भन्ने हामीले आफूलाई चाहिँ बनाउनको लागि पढिराखेको छौँ र ध्रुव विज्ञान दर्शन भन्ने अन्तर्गत यो सबैलाई मैले अरू सब्जेक्टहरूलाई हालेको छु। त्यो पनि यो आफ्नोको लागि गरिराखेको हो। हामीले आफ्नो भिजन क्ल्यारिटीको लागि, हामीले आफैले चाहिँ आफ्नो इनर्जीलाई चाहिँ नि कायम राख्नको लागि, होइन, त्यसको लागि चाहिँ नि मुख्य रूपले चाहिँ त्यो गरेको हो। तर अरूलाई हामीले दिने सर्भिस भनेको यो तिनवटा रूपले हो। भोलि हामीले न्युमरोलोजिकल कन्सल्टेन्ट भएर काम गर्न सक्यौँ, वास्तुको कन्सल्टेन्ट भएर काम गर्न सक्यौँ, एस्ट्रोलोजीको चाहिँ एस्ट्रोलोजर कन्सल्टेन्ट भएर काम गर्न सक्यौँ। हो, यो तिनवटामा चाहिँ नि हामी फोकस हुन्छ। अब योलाई चाहिँ हामीले 1 2 3 भनेर यहाँ यसरी दिएको छौँ र चौथो नम्बरमा यो सबैलाई त्यो भविष्यवाणी गरिदिनु ठुलो कुरो होइन। हेर्नुहोस्, ज्योतिष भनेको भविष्यवाणी गर्ने विधा नै होइन, होइन। ज्योतिष भविष्यवाणी गर्ने विधा होइन, यो त्यसको लागि बनेकै थिएन। पछि लगेर यसलाई चाहिँ त्यसमा प्रयोग गरियो, होइन। अनि अहिले चाहिँ नि त्यो भविष्यवाणी गर्नु नै सबैभन्दा चाहिँ ठुलो यसको शक्ति हो भनेर चाहिँ जुन किसिमले परिभाषित गर्छन् त्यो गलत छ। हेर्नुहोस्, हामी त्यतिसम्मको डेप्थमा गएर चाहिँ पढ्छौँ यी कुराहरूलाई, है। गर्नै हुँदैन भन्ने होइन, होइन। तर त्यसले के हो त भन्दाखेरि त्यो हेरिसके पछाडि तपाईँलाई थाहा हुन्छ, त्यहाँ भूत भविष्य वर्तमान थाहा हुन्छ कुनै पनि व्यक्तिको। तर थाहा पाएर गर्ने के? थाहा पाएर मात्रै ठुलो कुरो हो त, होइन नि, होइन। त्यो थाहा पाएर त्यो अनुसारको बिचरालाई सोल्युसन दिनु पर्यो क्या, समाधान दिनु पर्यो, उसको अगाडिको बाटो चाहिँ राम्रो हुने काम गरिदिनु पर्यो, देखाइदिनु पर्यो। त्यो चाहिँ ठुलो कुरो हो क्या, है। त्यसले गर्दाखेरि हामी यसरी चाहिँ चौथो नम्बरमा चाहिँ एलाइनमेन्ट भनेर यसरी चाहिँ यो रेमेडियल पार्टमा चाहिँ गएर पढ्छौँ, है। 1 2 3 हुँदै, जस्तै एक नम्बरमा हामीले न्युमरोलोजीलाई राखेका छौँ। अब यो पछि आजै पनि अलिकति तपाईँहरूलाई के अरे ऊ हुन्छ, है। जस्तो न्युमरोलोजी भनेको इन्टर्नल भाइब्रेसन हो क्या, हामीभित्रको यो श्वासको कुरा गरिरहेका छौँ हामी, होइन। अलि त्यो शिवलिङ्गको ऊ हेरे पछाडि अझ हामी क्लियर हुन्छौँ त्यसमा। अनि वास्तु दोस्रो नम्बरमा, वास्तु भनेको तपाईँको सूक्ष्म इनर्जी, होइन, डाइरेक्सनल इनर्जी, तपाईँको हामीभन्दा बाहिरको कुरा भनौँ न, होइन। जस्तो आत्माको लागि शरीर वास्तु भने मैले, हाम्रो शरीरको लागि घर वास्तु भने भनेपछि यो चिज त यसरी चाहिँ तपाईँको बन्दै र त्यो एकमाथि अर्को चाहिँ यसरी ऊ हुँदै गएको हुन्छ नि त, हो। त्यसले गर्दाखेरि अनि तेस्रो नम्बरमा मात्रै तपाईँको यो सेलेस्टियल इन्फ्लुएन्स भनेपछि अनि बल्ल तपाईँको चौथो नम्बरमा चाहिँ कसले हामीलाई असर गर्ने रहेछ त भन्दाखेरि ल हेर्नु है, एक नम्बरमा तपाईँको के त इन्टरनल भाइब्रेसन न्युमरोलोजी भनेको हामीभित्रको जुन यो चाहिँ के भन्छ चक्रा सिस्टम, होइन। अनि चक्रा सिस्टम मुख्य रूपले, होइन, भाइब्रेट गर्ने नाडी सिस्टम, यो एक नम्बरमा हामीलाई असर गर्ने। दोस्रो नम्बरमा असर गर्ने भनेको, होइन, यो हाम्रो वरिपरिको वातावरण, हाम्रो शरीर जहाँ हुन्छ त्यसको वरिपरिको वातावरण। त्यस पछाडि तेस्रो नम्बरमा मात्रै हो कि तपाईँको सेलेस्टियल इन्फ्लुएन्स भनेको, होइन, जुन हाम्रो यो सोलर सिस्टम हो नि त, सेलेस्टियल बडिज भनेको त, होइन, हो। सोलर सिस्टमले भनेको जब कि तेस्रो नम्बरमा इफेक्ट गर्छ। अब यहाँ ज्योतिषहरूले के भन्छन्, एक नम्बरमा यसले गर्छ, सबै बिगारेकै यसैले हो, ए राहुको महादशा लागेको रहेछ, होइन, शनिको यस्तो भएको रहेछ, यसले पो बिगारेको त, यसलाई म यस्तो गरिदिन्छु च्याट ठिक भनेर भन्छ नि। हेर्नुहोस् त, हो यसले चाहिँ ध्वस्त बनाएको धेरै छन् यस्ता होइन। मुख्य अहिले त मुख्य स्रोतमा नै यस्तो विकृति छ। मुख्य स्रोत जहाँबाट यो पढेर चाहिँ विद्यार्थी निस्किन्छ नि त्यहीँनिर नै यस्तो छ, फोहोर भइसकेको छ क्या अवस्था। अनि चौथो नम्बरमा चाहिँ अनि यो सबै चिजलाई बुझ्न, ब्यालेन्स गर्नु, एउटा मात्रै चिज ब्यालेन्स गरेर हुन्छ होइन, हुँदैन नि। हो, सबै चिजलाई चाहिँ बुझ्यो भनेदेखि मात्रै अनि ब्यालेन्स हुन्छ। एटलिस्ट यो हामीले किन राखेको न्युमरोलोजी, वास्तु र एस्ट्रोलोजी भनेको यो एउटै त्रिभुजको चाहिँ यो यस्तो हो है। यो न्युमरोलोजी होला, यो वास्तु, यो एस्ट्रोलोजी, ट्रायङ्गलको। यहाँ बुझेकै छैनन् कुरा। अब यो एस्ट्रोलोजी भनेको त यस्तो मात्रै हो अथवा यस्तो हो, यसको के अर्थ छ? केही बन्यो यसबाट? केही हेर्नुहोस्, कुनै चिज बन्नको लागि, प्याटर्न क्रिएट हुनको लागि तपाईँको एटलिस्ट ट्रायङ्गल त हुनु पऱ्यो नि त। ट्रायङ्गलबाट तपाईँको चाहिँ नि यो रेक्ट्याङ्गल हुन्छ होइन, त्यस पछाडि स्टार हुन्छ यसरी हो है, सर्टकोड हुन्छ, विभिन्न हुँदै हुँदै गएर श्रीयन्त्र हुनेदेखि लिएर गएर कति कुराहरू हुन्छ तपाईँको। हो, यस्तो कुराहरू प्याटर्नहरूको चाहिँ अध्ययन गर्नुपर्ने हुन्छ होइन। अब यो किन भन्दाखेरि न्युमरोलोजीमा अलिकति प्याटर्नको कुरा उठाउँछ क्या न्युमरोलोजीले होइन। हो, त्यो न्युमरोलोजीले प्याटर्नको कुरा उठाउँछ। अनि अब यो न्युमरोलोजीमा यहाँ कुन हिसाबले पढाएछन् भन्ने कुरा मलाई थाहा छैन, किनभने मैले इन्डियामा पढेर पछि म आफैले सेल्फ स्टडी गरेँ हो न्युमरोलोजी। अनि त्यहाँ चाहिँ अलिकति यो प्याटर्नको कुराहरू आउँछ न्युमरोलोजीमा। हो, त्यसले गर्दाखेरि म चाहिँ यो प्याटर्नको हिसाबले सोच्ने भए भएरै आज जुन हामीसँग यो चिज छ होइन, जुन आज हामीसँग यो फ्रेमवर्क छ होइन, यो त्यसको कारणले गर्दाखेरि पनि आएको हो यो होइन, यो त्यत्तिकै जन्मिया छैन क्या। अनि कसैले हुबहु मलाई चाहिँ के भन्छ यही हिसाबले पढाएर चाहिँ गरेको चिज पनि होइन। हेर्नुहोस् है, मैले चाहिँ आफ्नो रिसर्चदेखि लिएर गएर होइन, पढेको चिजलाई फेरि रिफाइन गरेर त्यसलाई फेरि आफ्नो चाहिँ के भन्छ रिसर्चबाट आएको चिज, आफ्नो एक्सपिरियन्सबाट आएको चिजहरू सबै चिजहरू हालेर चाहिँ अनि बल्ल मैले चाहिँ नि यस्तो मोडालिटी चाहिँ बनाएको हो। त्यस कारणले गर्दाखेरि न्युमरोलोजीमा पनि तपाईँको चाहिँ हामी फरक न्युमरोलोजी पढ्छौँ भनेर भनिरहेका छौँ होइन, वास्तुमा पनि फरक पर्छौँ भनेर भनिरहेका छौँ। अरूलाई हेर्ने दृष्टिकोण पनि हाम्रो केही हिसाबले फरक हुन्छ, अरूसँग चाहिँ त्यो हुबहु मिल्नेवाला छैन है। अब यहाँ हामीले एउटा कुरा बुझ्न पर्ने कुरा एउटा छ, यो आजै बुझौँ अनि आजलाई हामी अन्त्य गरौँला है। यो उसलाई यहाँ यो शिवलिङ्गको विज्ञान बुझेको छैन। हेर्नुहोस् है, यो बिग ब्याङ भन्ने कुरालाई यो शिवलिङ्गले नै सपोर्ट गर्छ। हेर्नुहोस् है, ठ्याक्कै यही सेपमा नै सपोर्ट गर्छ। जस्तो बिग ब्याङले यसरी देखाउँछ, यो फर्स्ट यहाँ सुरुमा राखेको यो ओरिजिनल पिक्चर हो। तपाईँको यो पोइन्ट भनेको यो लाइट भएको पोइन्ट भनेको यो पोइन्टबाट चाहिँ तपाईँको ब्लास्ट भएर चाहिँ ब्याङ भएर चाहिँ तपाईँको अनि यो यता एक्सप्यान्ड हुँदाखेरि होइन विभिन्न समय ट्राभल गरिसकेपछि म्याटरहरू कुलिङ हुनु पऱ्यो, पहिला हिट हुन्छ, त्यो सबै भइसके पछाडि यो टाढा आएर मात्रै चाहिँ अनि त्यहाँबाट यहाँ सोलर सिस्टमदेखि लिएर गएर सबै कुरा भएर चाहिँ जीवन सम्भव भएको भन्ने कुरा यसले गर्छ वैज्ञानिक हिसाबले होइन। अब यही चिजलाई मैले यहाँ घप्ट्याएर राखिदिएको छु, किन भन्दाखेरि योसँग म्याच गर्नको लागि, हाम्रो शिवलिङ्गसँग यसलाई म्याच गर्नको लागि मैले यसरी यसलाई यो घप्ट्याएर राखेको, अर्को एङ्गलले हेरेको, यही चिजलाई हामीले फरक एङ्गलले हेरौँ होइन भनेर अर्को चस्माले हेरौँ भनेर। अब यो हाम्रो शिवलिङ्गको विज्ञान भनेको तपाईँको यो शिवलिङ्ग भनेको कसैले परिकल्पना गरेर लेखेर बनाएर कोरेको चिज होइन। फेरि हेर्नुहोस् है, यो शिवलिङ्ग भनेको यस्तो चिज हो जुन पृथ्वीमा आफसे आफ प्रकट भएको। हेर्नुहोस्, जस्तो पशुपतिको शिवलिङ्ग होइन, अनि त्यस्ता अरू कति शिवलिङ्गहरू छन् जुन आफै चाहिँ प्रकट भएको क्या होइन, त्यसलाई स्वयम्भू पनि भन्छ होइन, आफै प्रकट भएको, कसैले त्यो हातले कोरेर ऊ गरेर, कसैले परिकल्पना गरेर, कसैले चाहिँ के कुरा सुनेर त्यसलाई चाहिँ के भन्छ उसमा कलामा ढालौँ, वास्तुमा ढालौँ, फलान चिजमा ढालौँ भनेर चाहिँ त्यो लेख्ने ओर्ने गरेर जन्माएको चिज होइन होइन। त्यो भनेको आफै अटोमेटिक मान्छेको त्यो विकासक्रम हुँदाखेरि कुनै एउटा समयमा गएर त्यो पहिलेदेखि नै थियो होइन, खोज खनतलास गर्दाखेरि अथवा कुनै रूपले चाहिँ नि त्यो प्रकट भए पछाडि ओहो त्यो चिजलाई चाहिँ के भनेर रिसर्च गर्दाखेरि अनि यसरी चाहिँ आएको चिज हो है।
अनि यो त यस्तै नै हुन्छ, मुख्य रूपले हाम्रो शिवलिङ्गलाई देखाउने हो होइन। यो तपाईँको यो र यो सेप पनि लगभग उस्तै उस्तै छ। यो तपाईँको यो माथिको पार्ट भयो, यसलाई लिङ्गको पार्ट भन्छ होइन, शिवको पार्ट भन्छ। त्यस पछाडि यो जुन यो पार्टलाई के भन्छ, यो योनिको पार्ट भन्छ होइन। यो एक्सपान्सन अथवा स्पेस हो यो है। यो माथिको यो के हो, यो कन्सियसनेस हो, चेतना हो, यो अब्जर्भर हो यो है। यो अब्जर्भ गरेर हेरिराख्ने चिज हो यो। यसले कहाँ हेऱ्यो भन्दाखेरि यो ठाउँमा हेऱ्यो, यो स्पेसमा हेऱ्यो, यहाँ एक ठाउँमा हेऱ्यो नि त, एक ठाउँमा हेरिराख्यो भने पछाडि अब यो चिज चाहिँ तपाईँको विज्ञानले के भन्छ, एउटा नियम, त्यहाँ अब्जर्भर चाहिन्छ अनि मात्रै त्यो इनर्जी चाहिँ तपाईँको चाहिँ के भन्छ भाइब्रेट हुन्छ, उसमा आउँछ भन्छ क्या, नत्र त्यो सुस्त बस्छ क्या, त्यो डिएक्टिभ भएर बस्छ क्या, त्यो थाहा हुँदैन क्या। त्यसै चिजमा चाहिँ नि लाइट हालेर अहिले विज्ञानले कतिपय त्यस्तो प्रयोगहरू गरेको छ नि, लाइट पठाएर चाहिँ अनि त्यो चिजलाई चाहिँ हेर्दाखेरि अनि त्यसमा चाहिँ बल्ल त्यो चाहिँ मुभमेन्टमा आए पछाडि अनि के के हुँदो रहेछ भनेर त्यसरी स्टडी गर्छ। यो म पनि विज्ञानको विद्यार्थी चाहिँ होइन होइन, तर कतिपय कुराहरूलाई चाहिँ यो हामीलाई चाहिने भए भएर हेर्न चाहिँ हेरे हुन्छु होइन। त्यो भन्छ। यो भनेको कुरा यही नै कुरा हो, जुन अहिले मैले विज्ञानले भनेको कुरा भने यसले भनेको कुरा यो यही कुरा हो। हेर्नुहोस् है, यो चाहिँ सृष्टिको आदिमा भयो। अब यहाँनिर त्यस पछाडि फेरि यो तलको पार्ट छ नि, यो पार्ट, यो साँगुरिएको पार्ट हो यो। अब यो चाहिँ यो दुईटाको कम्बिनेसनबाट यो पार्ट बन्यो क्या। पहिला सुरुमा के थियो, यो पार्ट मात्रै थियो हो। यो पार्टले चाहिँ के गर्यो त भन्दाखेरि यो पार्टलाई जन्मायो, यो पार्टलाई, स्पेसलाई जन्मायो। हेर्नुहोस् है, यहाँ यो विज्ञानमा भन्छ नि स्पेस भनेको त अलरेडी हुन्छ होइन भनेर, स्पेस अलरेडी छ तर त्यहाँ छ भन्ने कुरा थाहा हुनलाई पहिला केही चिजले चाहिँ नि दिनु पऱ्यो नि अब्जर्भ अथवा कमान्ड होइन, त्यो यहाँ माथिबाट हो कन्सियसनेस। कन्सियसनेस भनेको यो निर्गुण, सगुण होइन, निर्गुण भगवान भनेको चाहिँ यो होइन। यसलाई देखिँदैन, खोजिँदैन, यसलाई चाहिँ अनुभव गर्ने, ज्ञानबाट बुझ्ने, अरू कुनै माध्यम छैन। विज्ञानले पनि सक्दैन, यो हुँदैन। त्यस कारणले गर्दाखेरि यो चिज चाहिँ तपाईँको अलरेडी छ स्पेस होइन, खाली आकाश त अलरेडी छ नि, सबै चिज त आकाशमा घटिरहेको छ। अब योबाट फेरि तल यहाँ जुन चिज पैदा हुन्छ यो दुईटाको चाहिँ मिलनबाट होइन, यहीँनिर आयो क्या वास्तु भनेकोदेखि लिएर गएर जुन अहिले हाम्रो स्वरको कुरा आयो, जुन थ्योरीहरू आयो, सबै यहीँनिरको विज्ञान हो है। यो भनेको पार्वती, योनि भनेको शक्ति होइन, पराशक्ति पनि भन्छ, नवदुर्गा पनि भन्छ, माथिको भनेको शिव, ईश्वर, भगवान, परमात्मा, परमेश्वर जे भने पनि, जो लास्ट गड भन्छ नि, फाइनल गड, सबसे उपरको को त भन्ने आउँछ नि त फेरि यहाँ धेरै देवी देवता भएपछि होइन हो। अनि यो तलको भनेको यहाँनिर विष्णु कालपुरुष, यहाँ यो कालपुरुषको क्षेत्र हो है, यहाँ अर्को नि छ त्यहाँ पिक्चर होइन। अनि यो तलको पार्ट चाहिँ यो बेस आधार छ नि, यो आधार यसको यो जुन बसेको यो अन्त तलको यो पार्ट चाहिँ फेरि के हो त भन्दाखेरि यो चाहिँ ब्रह्माजी, ब्रह्माण्ड हो। यो ब्रह्माण्ड भनेको तपाईँको अब यहाँबाट सुरु भएको हो क्या। ब्रह्माण्ड हाम्रो चाहिँ कहाँबाट सुरु भयो? यहाँबाट सुरु भयो। यो सुरु भएको पोइन्ट र यो पोइन्ट एउटै हो। अब हामीले खासमा बुझ्नलाई यो बिग ब्याङको यो छ नि, यो बेल, यो बेललाई लगाएर यहाँ मुनि राख्नुपर्छ। यो राख्दै गर्दाखेरि विज्ञानले के भन्छ त भन्दाखेरि अब यहाँभन्दा उताको कुरा गर्न सक्छ विज्ञानले? बिग ब्याङको त्यो पोइन्टभन्दा उताको सक्दैन नि। यो जसरी चाहिँ यो सुरु भएको थियो, भोलिको दिनमा गएर फेरि त्यही पोइन्टमा पुगेर चाहिँ उल्टेर गएर चाहिँ रिभर्स थ्योरीबाट चाहिँ यो फेरि यस्तो हुन्छ, अनि फेरि यस्तो हुन्छ, फेरि यस्तो हुन्छ, फेरि यस्तो हुन्छ, फेरि यस्तो हुन्छ, यही भन्छ होइन त। हो, त्यस कारणले गर्दाखेरि उसले कहाँको कुरा गरिरहेको छ त? यहाँ तलको कुरा गरिरहेको छ, यो माथिको कुरा उसले गर्न सकेको छैन, हेर्नुहोस् है। र यो माथिभन्दा यो तिन लेयर छन्, यहाँ अर्को तिनवटा शक्ति होइन, यसको कुरा विज्ञानले गर्दैन, यहाँ विज्ञानको मार्फतबाट पुग्न असम्भव छ। त्यसमा पुग्ने माध्यम भनेको अध्यात्म हो, अध्यात्म विज्ञानबाट। अब यही कुरा यसमा छ, यो भनेको कुरा नै। ल हेर्नुहोस् के छ त भन्दा शिव होइन। शिव भनेको एउटा नाम दिएको हो क्या, त्यो जुन भन्यौँ कन्सियसनेस अथवा परम चेतना होइन, निर्गुण चेतना के होइन, त्यसलाई नाम दिएको, विभिन्न नाम दिएको छ। शिव दिएको छ, काहीँ राम दिएको छ, काहीँ कृष्ण दिएको छ, कसैले जिसस भनेको छन्, कसैले मोहम्मद भनेको छ, कसैले के भने होला, कसैले कवीर भने होला, त्यो नाममा नजाऊ होइन। यहाँ कुरा आखिर एउटै चिजको भइरहेको छ क्या। हात्तीलाई चाहिँ चारजना चाहिँ के भन्छ, अन्धाले चाहिँ एउटा एउटा पार्ट छान्दाखेरि ओहो हात्ती त के भन्छ पुच्छर जस्तो हुँदो रहेछ, लामो नाक जस्तो भन्छ एउटाले पुच्छर समातेर, अर्कोले चाहिँ खुट्टामा यस्तो हालेर ओहो हात्ती त थाम जस्तो पो हुँदो रहेछ भन्छ, अर्कोले सुँड समातेर चाहिँ के जस्तो हुन्छ भने जस्तो कुरो हो यो है। कुरो सबैको एउटैको गर्न खोजिरहेछन् होइन, तर फरक फरक उ भइरहेछ। अब यो बिचको पार्ट भनेको तपाईँको शक्ति, प्रकृति भनेकै यही हो, मुख्य रूपले प्रकृति हो, यहीँबाट आयो प्रकृति। यो जुन तपाईँको यो तलको यो ब्रह्माण्ड छ नि, यो ब्रह्माण्ड गएर अब यहाँ ब्रह्माण्ड फुट्यो अथवा यो फुट्नुभन्दा अगाडि कहाँबाट आयो भन्दाखेरि यो प्रकृतिबाट आयो, यो प्रकृतिबाट, यो प्रकृतिबाट आयो। यो दुइटाको छुट्टै मिलन छ, यो तलको एक्सपान्सन मात्रै हो, यतिमै कम्प्लिट हो यो संसार, यतिमै कम्प्लिट छ यो माथितिरको पार्टमा, तलतिरको आवश्यकै छैन। शिव र शक्तिलाई दुईजना चाहिँ के भन्छ आफ्नो जिन्दगी जिउन, आफ्नो चाहिँ मौज मस्ती गर्न, आफ्नो गर्नलाई यो तलतिरको आवश्यकै छैन, हेर्नु आवश्यकै छैन, आफैमा पूर्ण छन् दुईजना भइसकेपछि। यो यङ याङ भने नि होइन, पुरुष प्रकृति भने नि माथिको हो क्या। यो पुरुष, यसलाई चेतना भन्छ, पुरुषलाई चेतनालाई पुरुष भन्छ फेरि हाम्रो शास्त्रले। पुरुष भनेको यो हाम्रो लिङ्गको आधारमा होइन, र यो लिङ्ग भएको आधारमा पुरुष भने होइन। अहिले यो छ ठुलो विकृति, हेर्नुहोस्, यो लिङ्गको जस्तो सेप देखेर होइन, यो सेप जसकोमा छ त्यसलाई पुरुष भनिदिएको छ, जसकोमा यो तलको जस्तो सेप छ त्यो मान्छेलाई के भनिदिएका छन्, नारी शक्ति भनिदिएका छन्। हेर्नुहोस् त कति ठुलो भ्रम छ। यो माथिको भनेको चेतना, यो भनेको हेर्नुहोस् यहाँ यो लिङ्गको कुरै छैन, यो हामीले त्यो तोड्नुपर्छ। यो तलको भनेको प्रकृति, पुरुष र प्रकृति चाहिँ सधैँभरि हुन्छन्। पुरुष र प्रकृतिको बिना तपाईँको सृष्टि सम्भव छैन र हुँदा पनि हुँदैन। यो दुइटै तपाईँको चाहिँ निर्गुण फर्ममा हुने हो, फेरि निर्गुण, यो दुइटै निर्गुण फर्ममा। अब यो निर्गुण फर्ममा हुँदै गर्दाखेरि नै कम्प्लिट हो। यही दुइटा निर्गुणले मिलेर अनि यो सगुण बनाउने चाहिँ प्रोसेस हो, यो मटेरियल दुनियाँ बनाउने चाहिँ प्रोसेस हो, यो यता एक्सपान्सन भएर आउने प्रोसेस। त्यही भएर भगवान्ले जहिले पनि टपमा माथि टुप्पोमा देखाएको हुन्छ नि जुनसुकै चित्रमा, त्यो आएर चाहिँ बनायो भने यो लजिक है। अब शिवलिङ्गको पनि तपाईँको फरक फरक किसिमले व्याख्या विश्लेषण गरे हुन्छ होइन। अब मैले पनि यो कतैबाट चाहिँ हुबहु ल्याएर गरे होइन होइन, यसमा जुन हामीलाई जुन किसिमले बुझ्नुपर्ने हुन्छ त्यो किसिमले म भन्दैछु। अनि यो दुईटा पछाडि तपाईँको चाहिँ नि यो स्पेस पछाडि तपाईँको यहाँ टाइम क्रिएट हुन्छ, कालपुरुष विष्णु है, कालपुरुष सुरु भयो त्यहीँबाटै होइन। त्यसको विभिन्न फर्महरू डिफ्रेन्ट हो। अब यहाँ विज्ञानले त्यहीँनिर फेल खाछ, विज्ञान पनि फेरि यो कालपुरुषको कन्सेप्टमा विज्ञान फेल खाछ है। अनि यहाँ तल गइसके पछाडि तपाईँको हाम्रो के हो भन्दाखेरि यो चाहिँ युनिभर्स बन्ने यो। अब यसमा घनचक्करमा गइसकेपछि हामीले धेरै कुरा बुझेका छौँ होइन। हो, हामीले यो प्रोसेसलाई बुझेर अनि के भन्दैछौँ त भन्दाखेरि यो न्युमरोलोजी भनेको कस्तो फ्रिक्वेन्सी हो, वास्तु भनेको कस्तो फ्रिक्वेन्सी हो, एस्ट्रोलोजी भनेको कस्तो फ्रिक्वेन्सी हो भनेको आधार यो हाम्रो। हेर्नुहोस् यो कतिको विज्ञान सम्मत छ यो कुरा हेर्नुहोस्। विज्ञान यहाँ पुग्न सक्दैन फिजिकल्ली, यहीँ सकिने हो नि त विज्ञान त यहीँ हामीले, किनभने हामी शरीरमा छौँ, हामीले स्पेससिपै बनाएर जानुपर्ने होला, टाइम ट्राभलै गरेर जानुपर्ने होला। अनि युनिभर्सको छोर त तपाईँको यहाँ छ, यहाँ गएपछि त उता जाने ठाउँै छैन। अनि यी सिद्धिन्छौँ भनेपछि अनि यो माथिको शक्तिलाई चाहिँ तपाईँको चाहिँ ए होइन म त टाइम ट्राभल गरेर चाहिँ गएर चाहिँ भेट्छु भनेर हुन्छ हुँदैन। हेर्नुहोस् है, अब यसरी आउँछ। आजलाई यति बुझौँ होइन, 10 पनि बजिसकेको अवस्था रहेछ। अनि यो पछाडि आउने कुराहरू हुन्, यी ग्रह स्रह यो भनेको सबै पछाडि आउने हुन्। तिनीहरूले चाहिँ काम गर्ने भनेको पनि तपाईँको काम गर्नुको पछाडि अब यहाँ धेरै साइन्स हुन्छ। जब तपाईँको एक्सपान्सन हुँदै आउँछ इनर्जी, त्यस पछाडि त झन् धेरै धेरै कुराहरू चाहिँ एड हुँदै गए पछाडि कुनै पनि कुराको औचित्य छैन भने त्यो त्यसै एड हुन्छ र हुँदैन। भनेपछि सबै कुराको महत्त्व छ, सबै इनर्जीको चाहिँ आफ्नो आफ्नो भ्यालु छ, त्यसलाई त्यसै अनुसारले बुझेर चाहिँ प्रयोग र उ गर्नु पर्यो होइन। मुख्य रूपले हामीले बुझ्नुपर्ने भनेको यो शिवलिङ्गको विज्ञान, यसलाई फेरि हामीले चाहिँ पञ्चमुखी शिवलिङ्गसँग पनि जोड्छौँ पछि, हेर्नुहोस् है। त्यसबाट कसरी चाहिँ यो पञ्चमहाभूत सृष्टि हुन्छ भन्ने कुरामा पञ्चमहाभूतबाटै अघि हामीले तत्त्वमा अडेको छ भनेर हेऱ्यौँ उसमा होइन। तत्त्व भनेको यही पञ्चतत्त्वलाई भनेको हो तत्त्व होइन, महातत्त्व हो यो। हो यो तत्त्व पनि तपाईँको कसरी बन्छ, यसको पनि प्रक्रिया हुन्छ नि त होइन। हो त्यो प्रक्रिया कसले जन्माउँछ, कसरी जन्मिन्छ, कसरी के हुन्छ भन्ने कुराहरू शास्त्रीय बेस हामीले एउटा लिन्छौँ भनेदेखि एउटा हामीले वैज्ञानिक ऊ लिन्छौँ, अर्को हामीले चाहिँ आफ्नो यहाँ अहिलेको अनुसारले अब्जर्भेसन गरेर चाहिँ त्यसलाई बुझ्ने र हेर्ने हिसाबमा चाहिँ अगाडि बढ्छौँ।